हिजो ऐतिहासिक बजेट आयो, जुन अर्थमन्त्री स्वर्णिम वाग्लेले हिजो प्रस्तुत गरेको बजेटमा अहिले निकै चर्चा र आलोचना दुवै भइरहेको छ। कतिपयले चाहिँ यसलाई एकदमै लोभलाग्दो बजेट भनेर तारिफ गरिराखेका छन् भने कतिपयले चाहिँ के अरे आफूसँग केही क्षमता छैन, धेरै ठुलो बजेट ल्यायो भनेर आलोचना पनि गरिराखेका छ। यसमा प्रतिपक्ष दलको नेता हर्क साम्पाङले त बजेट भाषण हुँदा हुँदै बिचमा उठेर हिँडेरै यसको विरोध गरि नै हाले भने अरूले चाहिँ लगभग लगभग ठिक ठिकै समर्थन या विरोध दुइटै गरिराखेका छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो हिजोको त्यो स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेटलाई?
मैले हेर्नै पर्दैन, स्वर्णिमले आफै भनेको छ यो मध्यमवर्गीय मुखी र मध्यमवर्गीय फैलाउने बजेट हो भनेको छ, हो कि होइन? अघि भनेपछि मध्यमवर्गीयको लागि बजेट हो, त्योभन्दा माथिको मध्यमवर्गीयभन्दा माथि अप्पर मिडल क्लास हुन्छ, त्यसपछि रिच क्लास हुन्छ, हुने खाने हुन्छ, हो कि होइन? यो तिनवटा क्लासको लागि यो बजेट हो, बाँकी क्लासको लागि बजेट होइन। लोवर मिडल क्लास, त्यसपछि गरिब, त्यसपछि गरिबको रेखा मुनिका मान्छेको लागि यो बजेट होइन। यसको सिरियस कुरा चाहिँ के छ गोकर्ण भाइ भनेदेखि हाम्रो राष्ट्रिय सवाल च्यानलले एउटा अभियान चलाएको छ, त्यसमा भाइहरू पनि सहभागी हुनुहुन्छ। हाम्रो उद्देश्य के हो भने राजनीति बुझाइदिनु हो। हामी तिनवटा सब्जेक्टमा कुरा गर्छौँ। हामी के भन्छौँ भनेदेखि पहिलो सब्जेक्ट हाम्रो के हो भनेदेखि जसले देश चलाउने हो त्यसले देश बुझ्नुपर्छ। देश बुझ्नुपर्छ भने आफ्नो जनताको हालत बुझ्नुपर्छ। अब मिडल क्लास मध्यमवर्गीयको माथि के अरे अप्पर मिडल क्लास हुन्छ, त्यसपछि रिच क्लास हुन्छ, त्यसपछि सुपर रिच क्लास हुन्छ। अघि यो 20% भन्दा बेसी हुँदैन मिडल क्लास, र अप्पर मिडल क्लास 5% भन्दा बेसी हुँदैन, र जो सुपर मिडल क्लास हुन्छ त्यो 1% को पनि 100वां भाग हुन्छ, भनेको मतलब 0.001 हुन्छ, केही हजारमा हुन्छ, 1000 2000 म्याक्सिमम भयो भने 3000 हुन्छ। त्योभन्दा माथि एउटा चाहिँ ग्रुप हुन्छ जसले अर्थतन्त्र चलाउँछ। देश हाम्रो जस्तो देशमा अर्थतन्त्र यो अप्पर मिडल क्लास र रिच र सुपर रिचले चलाउँछ अर्थतन्त्र। प्रशासन र सरकार चाहिँ मिडल क्लासले चलाउँछ। मिडल क्लास भनेको कस्तो हुन्छ भनेदेखि त्यसले आफ्नो खर्च कटाएर पनि बचाउन सक्छ, त्यसलाई मिडल क्लास भन्छ। जो अप्पर मिडल क्लास हुन्छ त्यो कस्तो हुन्छ भने त्यसले फाल्तु खर्च गर्न सक्छ, 5 करोडको गाडी किन्न सक्छ, 3 करोडको गाडी किन्न सक्छ, बाहिर घुम्न जान सक्छ। मिडल क्लासले चाहिँ बचाएर आफ्नो बन्दोबस्त गर्न सक्छ। सुपर मिडल रिच क्लासले चाहिँ के गर्छ भने देशको अर्थतन्त्र कन्ट्रोल गरेको हुन्छ। त्यसलाई बिचौलिया भन्नुहोस्, व्यापारी भन्नुहोस्, जेसुकै नाम लिनुहोस्, त्यो मेरो विचारमा केही 100 मान्छेभन्दा बेसी छैनन्, भयो भने 1000 1500, 1500 भन्दा बेसी छैनन् नेपालमा। त्यही कुरा दुर्गा भाइले भन्छन्। अब मिडल क्लासभन्दा मुनि लोवर मिडल क्लास हुन्छ। लोवर मिडल क्लास कस्तो हुन्छ भनेदेखि त्यसले खान लाउन, केटाकेटीलाई मरेर पढ्न र दबाई गर्न पुग्छ। त्यो क्लास कस्तो हुन्छ भनेदेखि त्यसको कुनै एउटा अनएक्सपेक्टेड, आफूले कुनै दिमागमा नभएको कुनै खर्च आइलाग्यो, जस्तो कुनै ठुलो रोग लाग्यो, अहिले क्यान्सर रोग लाग्यो भने 30 लाख 40 लाख रुपियाँ लाग्छ। त्यो मान्छे टाट पल्टिन्छ। त्यो क्लासको मान्छे त्यस्तो रोग लाग्यो भने त्यो टाट पल्टिन्छ। त्यसले मरेर आफ्नो छोराछोरीलाई पढाउन सकेको हुन्छ।
त्योसँग एक पैसा बचाउन सक्दैन महँगीले गर्दाखेरि है। त्यस्तो क्लास जहिले पनि भर्नरेबल हुन्छ क्या, त्यो जहिले पनि त्यसको डेन्जर जोनमा हुन्छ, जहिले पनि त्यो गरिब हुन सक्छ। किन भनेदेखि जब देशको अर्थतन्त्र स्टेबल हुँदैन, राजनीति स्टेबल हुँदैन, जब नेताले जनतालाई चिन्दैन। यस्तो क्लास मेरो विचारमा 25% हुन्छ। हाम्रो जस्तो देशमा 25% छ। यो त्यसपछि आउँछ गरिबी रेखा माथिको, ठ्याक्कै माथिको हुन्छ। त्यसले चाहिँ त्यसको अवस्था कस्तो हुन्छ भने त्यसले मुस्किलले खाना लाउन बस्न पुर्याउँछ र केटाकेटीहरूलाई साधारण स्कुलमा मात्रै पढाउन सक्छ, अहिलेको मोडर्न एजुकेसन दिन सक्दैन। त्यस्तालाई सिटामोलको दवाई हुन्छ, त्यसले आधुनिक मेडिकल केयर पनि पाउँदैन। त्यसपछि लोवर मिडल क्लास हुन्छ। अहिले सरकारी तथ्याङ्कै अनुसार लोवर मिडल क्लास 28% छ, 25% त्यो गरिबीको रेखाको ठ्याक्कै माथि हुन्छ, कुनै बेला तल झर्न सक्छ। एउटा यस्तै किसिमको बजेट आयो भने त्यो 28%बाट त्यो 25% हुन्छ, त्यो चाहिँ तल झर्छ र यो 32-35% चाहिँ गरिबी रेखा मुनि हुन्छ। माथिल्लो तहमा 25% जति हुन्छ लोवर मिडल क्लासमा। भनेपछि 75-76% लाई त यो सरकारले त बजेटमा के अरे निषेध गरेको छ, बजेटले केही दिएकै छैन। यसले जसलाई दिएको छ त्यो 25% मिडल क्लास र अप्पर मिडल क्लास र सुपर धनी क्लासलाई मात्रै दिएको छ। त्यसैले उसले भनेको के अरे अर्थमन्त्रीले भनेको कुरालाई नै हामीले समात्ने हो भने 75% नेपाली जनतालाई यो बजेटले नछुएपछि यो बजेटले देशलाई अगाडि बढाउन सक्छ, गरिबी निवारण गर्न सक्छ?
तर यो जुन हिजो प्रस्तुत भएको बजेटप्रति अहिले सरकार उत्साहित छ। हिजो बालेन शाह पनि यो बजेट प्रस्तुत हुँदै गर्दा निकै खुसी देखिए, सबैजना एकदमै ध्यान केन्द्रित गरेर यो बजेट सुने। बालेन शाह अहिलेसम्म पुरा समय संसदमा ऊ बसेका थिएनन्, तर हिजो बजेट प्रस्तुत हुँदै गर्दा हँसिलो मुहारमा बालेन शाह पुरा संसद पनि बसे र बजेट प्रस्तुत भएर निस्किँदै गर्दा बालेन शाह निकै उत्साहित भएर खुसी भएर सांसदहरूसँग भेटघाट गर्ने, गोल्ड स्टार जुत्ता देखाउने अनेक क्रियाकलाप गरे। त्यो हिसाबले हेर्दाखेरिमा बालेन शाहलाई चित्त बुझेको बजेट हो यो। अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गरेको बजेट बालेन शाहलाई चित्त बुझेको बजेट हो। त्यसै कारणले पनि बालेन शाहले बेलुका बजेट प्रस्तुत भइसकेपछि फेसबुकमा स्ट्याटस पनि लेखे, ढुक्क हुनुस् भनेर। त्यसको अर्थ सबै नेपालीलाई बालेन शाहले ढुक्क हुनको लागि आह्वान गरिसकेका छन्, यो बजेटले सबै नेपालीलाई छुन्छ भनेर भनिसकेका छ। त्यसलाई चाहिँ कसरी लिन सकिन्छ तपाईँले?
सुन्नुहोस्, 182 जना स्वतन्त्र पार्टीका सांसद छन्। अस्ति मन्त्रीहरूको सम्पत्ति विवरण सुन्नुभयो, हेर्नुभयो कि हेर्नु भएन?
अरे।
सबै अप्पर मिडल क्लासका छन्। 182 जनामा मेरो विचारमा 5% पनि मिडल क्लासका छैनन् होला, सबै अप्पर मिडल क्लासका छन्। त्यो स्वतन्त्र के अरे राप्रपाका सबै अप्पर मिडल क्लासका छन्, कङ्ग्रेसका सबै अप्पर मिडल क्लासका छन्, एमालेका सबै मिडल क्लासका छन्। अब हर्कहरू कुन क्लासमा छन्, केही नभए पनि मिडल क्लासका चाहिँ छन्।
हर्क साम्पाङले त बहिष्कारै गरे यो बजेटलाई।
मेरो कुरा त सुन्नुहोस् पहिले, हो कि होइन? छन् भनेपछि उनीहरू त खुसी हुने भयो नि त, यो उनीहरूकै ल्याएको बजेट हो, उनीहरूको पार्टीलाई पोस्ने यो हो, यो जनतालाई मार्ने बजेट हो। म भन्दैछु त नि, यसले के देखाउँछ भने हामीले पहिलो कुरा जुन भनेको छ, नेतामा हुनुपर्ने गुण भनेको नेपाल बुझ्नुपर्छ। यो नेपाल नबुझेको नेताले बनाउने बजेट हो।
यसलाई कसरी गर्नुपर्छ अहिले पछि कुरा गरौँला। मैले सुरुदेखि के भनेको थियो भने सरकारले ल्याउने बजेट पर पर्सन इन्कम बढाउने बजेट हुन्छ कि पर क्यापिटा इन्कम बनाउने बजेट हुन्छ भनेपछि यो 25% को कमाईको आधारले राष्ट्रिय कमाई भयो, यो पर क्यापिटा इन्कमको भयो। सबैभन्दा प्र्याक्टिकल कोही इकोनोमिस्ट छ भने नेपालमा त्यो हो राजा पृथ्वीनारायण शाह। उनले भनेकै छन् प्रजा मोटा भए बलियो के अरे दरबार बलियो हुन्छ भनेपछि अब यो बजेट हामी जस्तालाई हो, भाइ जस्ता मिडल क्लासलाई हो, जो यो टेक्नोलोजी युज गर्छन् त्यसको लागि हो।
दरबार बलियो हुन्छ।
त्यो गरिब त्यो गाउँको मान्छेले के पाएको छ? 500 को खाजा भत्ता, दलित वर्गका बच्चाहरूले 500 को खाजा भत्तालाई 1000 बनाइदिएको छ। त्यो हजारले आउँछ कि? अस्ति 500मा जे आउँथ्यो त्यो हजारले अहिले आउँदैन। एउटा कुरा त्यो। दोस्रो कुरा हामी आफ्नो उसमा के अरे हाम्रो अभियानमा हामी के भन्छौँ भने दोस्रो गुण के हुनुपर्छ राष्ट्रिय नेतामा, देशलाई चलाउने नेतामा भन्ने उसले भू राजनीति बुझेको हुनुपर्छ। आज महँगाई, हाम्रो सप्लाई चेन, हामी कहाँमा आपूर्ति, यो सबै चिज भू राजनीतिको कारणले भएको छैन। यो बजेटमा यो भू राजनीतिले गर्दाखेरि महँगाई भएको छ भनेर महँगाईको एउटा पनि शब्द कहीँ सुन्नु भएको छ त्यति लामो बजेटमा?
छैन, छैन, छैन।
के महँगाईले हामीलाई छोएको छैन? भनेपछि यसले भू राजनीति पनि बुझेको छैन। अब देशमा एकता नभइकन प्रगति गर्न सकिँदैन भनेर हामी तिनवटा भन्दैछौँ। यसले 75%लाई निषेध गरेर 24%लाई 75%को शोषण गरेर पालेको छ यो बजेटले। यसले एकता ल्याउँछ? त्यही भएर त भदौ 24 गतेको आन्दोलन भएको हो। यो चिज किन नबुझेको? अब हेर्नुहोस् यहाँ, अब आँकडाको कुरा गरौँ। हाम्रो साधारण खर्च 12 खरब 70 अरब छ, हो कि होइन?
हो।
हाम्रो लोन सर्भिसिङ भनेको वित्तीय व्यवस्थापन भनेको हामीले लिएको कर्जाको साउ ब्याज तिर्दाखेरि या किस्ता र ब्याज तिर्दाखेरि 4 खरब 22 अरब छ। अब 12 खरब 70 अरब र 4 खरब 70 अरब, 4 खरब 22 अरब भयो भने 17 खरब हुन्छ मोटामोटी, 1-2 अरब कम होला, 17 खरब चाहिन्छ। आम्दानी छ कति? यिनीहरूकै हिसाब लिने हो भने 14 खरब 5 अरब छ। भनेपछि हामीलाई सरकार चलाउन जुन खर्च लाग्छ, तलब सलब मेन्टेनेन्स अग्रम बग्रम र ब्याज तिर्नलाई मात्रै 17 खरब लाग्छ भने 3 खरब त हामीलाई देश चलाउन नै चाहिन्छ। त्योभन्दा बेसी भयो भने तपाईँ विकास गर्न पाउनुहुन्छ। भनेपछि तपाईँलाई 3 खरबभन्दा बेसी नभइकन तपाईँले विकास बजेट गर्नै सक्नुहुन्न। विकास बजेट राखेको छ कति? 4 खरब 32 अरब राखेको छ, हो कि होइन? पहिले त किनभनेदेखि यो ऋण र ब्याज तिर्नु भएन भने, लोन सर्भिसिङ गर्नु भयो भने तपाईँ ब्ल्याकलिस्टमा हुन्छ, ब्ल्याकलिस्टमा जान सक्ने अवस्था छ। हामीलाई त वार्निङ दिइसकेको छ। यस्तो घडीको घरासको बजेट छ यो। अब यिनीहरूले के भन्छ भनेदेखि आम्दानी छ 14 खरब 5 अरब है, यिनीहरूलाई ऋण चाहिएको छ करिब करिब 7.25 खरब चाहिएको छ। अब के भन्छ यो अस्ति यही स्वर्णिमले भनेको छ कि हाम्रो रेभेन्यूले, हाम्रो आम्दानीले साधारण खर्च पनि भेट्दैन भनेपछि त अहिले यिनीहरूले आफ्नो राजस्व त साधारण खर्चभन्दा त 1 खरब 30 अरब रुपियाँ 35 अरब त बेसी राखेको छ नि त। किनभने 14 खरब 5 अरब उनीहरूले आम्दानी गरेको छ, 12 खरब 70 अरब चाहिँ उसले खर्च देखाएको छ, साधारण खर्च। भनेपछि 1 खरब 30 अरब रुपियाँ चाहिँ हामीलाई बेसी आउँछ भन्छ। फेरि सर्वेमा चाहिँ, आर्थिक सर्वेमा चाहिँ हाम्रो कम हुन्छ भनेको छ। अब हेर्नुहोस्, मेन कन्ज्युमर को हो? यो 75% मान्छे हो। ट्याक्स यिनीहरूले नै तिर्छ। ट्याक्स छुट कसले पायो? यो 25%ले पायो। यो 75% त ट्याक्स तिर्दै तिर्दैन, उसँग आम्दानी नै छैन त ट्याक्स तिर्छ कसरी? उसले व्यापारै गर्दैन त ट्याक्स तिर्छ कसरी? 10 लाख रुपियाँ कसैको आम्दानी हुँदो हो पर पर्सन भनेर हुँदो हो, त्यो त के अरे उसमा मिडल क्लासमा उकालो चढिहाल्छ नि। यिनीहरूसँग छैन, यिनीहरू ट्याक्स तिर्छ। यिनीहरू केमा चाहिँ ट्याक्स तिर्छन् भने त्यो खान लाउन दबाईमा जुन ट्याक्स लाग्छ त्यो ट्याक्स तिर्छन्। हामीलाई नै शोषण गरेको छ। यो 25% जुन माथिल्लो तह छ, मिडल क्लास र माथिको जुन छ, त्यसलाई काम गर्ने मान्छे त चाहियो, उनले खोलेको इन्डस्ट्रीमा काम गर्ने मान्छे चाहियो, त्यो लोवर मिडल क्लास हो।
हो।
उसको यो दैनिकी यो श्रम गरेर घरमा भाँडा माझिदिने, सामान ढोइदिने, बोकिदिने त्यो श्रम चाहियो। त्यो गरिबी रेखाभन्दा अलिकता मान्छेको मान्छे हो। त्यो गरिब हो भनेदेखि तिनीहरू चाहिँ के हुन्छ भनेदेखि जो गरिब रेखा मुनिको मान्छेको चाहिँ ठिक्क खाना मात्रै पुगेको हुन्छ, गरिबी रेखाभन्दा मुनिका मान्छेलाई चाहिँ खान पनि पुगेको हुँदैन। उनीहरूले आफ्ना छोराछोरी अर्काको घरमा भाँडा माझ्न राखेको हुन्छ। म त त्यो व्यक्ति हो जसले 3 पुस्ता देखेको छु, 3 जेनेरेसनको शासन मैले देखेको छु। हाम्रो घरमा हाम्रा खेतीका मान्छेहरूले छोराछोरी पठाउँथे, पहाडबाट पठाउँथे, किनभने उनीहरू पाल्न सक्दैनथे, पढाउन सक्दैनथे। अलिकता मन ठुलो हुनेले त्यो भाँडा पनि मजाउँथे, भात पनि पकाउन लाउँथे, काम पनि गर्न लाउँथे र पढाइ पनि दिन्थे। मेरो घरमा कम्तीमा पनि 7 जना 8 जना काम गर्ने हुन्थे। तिनका छोराछोरीलाई सबैलाई हामी स्कुलमा राखिदिन्थ्यौँ। अनि तिनीहरू जो गरिबी रेखा मुनिका हुन्छन् तिनीहरूले खान पनि पाए, छोराछोरीले पढ्न पनि पाए, लाउन पनि पाए र बाउ आमाले चाहिँ वर्षको हामी तलब पनि दिन्थ्यौँ। त्यसरी यो समाज हुर्किएको हो नि त। यो समाजलाई नोकर राख्ने त्यो 275 जना हो। त्यसैले त ताली पिट्छ।
अब यो चित्त बुझ्दा नबुझ्दै पनि प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनिसकेपछि त नेपाली जनता ढुक्क हुनै पर्यो पक्कै पनि। के अब हामी ढुक्क हुने अवस्थामा छौँ कि छैनौँ त? प्रधानमन्त्रीले त भनिसक्नु भएको छ ढुक्क हुनुहोस् भनेर।
सुन्नुहोस्, त्यही त म भन्दैछु त, भू राजनीति बुझेकै रहन्छ यिनीहरूले, कहाँबाट हामीलाई अप्ठ्यारो छ। यो बजेट हेर्दाखेरि यो सरकारले खाडी युद्धलाई चाहिँ केही पनि होइन, यो साधारण चिज हो, हाम्रो सप्लाई चेनमा असर परेको छैन, हामीलाई महँगाई बढेको छैन भन्ने किसिमले राखेको छ। अब हेर्नु, अहिले सडक बनाउन तपाईँलाई कालोपत्र गर्नको लागि तपाईँलाई अलकत्रा चाहिन्छ, अलकत्रा छैन, महँगो छ। डिजल पेट्रोलको भाउ बढेको छ, हो कि होइन? तपाईँको त्यो बढ्ने बित्तिकै तपाईँको गिट्टी बालुवा बढ्यो, को दाम बढ्यो होइन? अब सामानको मूल बढेपछि कि त के अरे श्रमिकहरूको मजदुरको पैसा बढाउनु पर्यो, यो 25%ले बढाउँदैन, ऊ त शोषण गर्न जन्मिएको हो नि त, होइन? अनि यो जुन 4 खरब 32 अरब जुन विकास बजेट राखेको छ, त्यसले आजभन्दा एक वर्ष पहिले त्यसले त्यस बेलामा 2 खरबले जति काम गर्थ्यो त्यति पनि यो 4 खरबले गर्दैन। महँगी बढेको छ नि, डबल भइसक्यो।
हो।
अनि विकास कसरी हुन्छ? पोहोर साल बराबर पनि हुँदैन। यो अहिलेको जति कार्यक्रम लागू गरेको छ त्यसलाई गर्नको लागि मेरो विचारमा कम्तीमा पनि 7 खरब रुपियाँ लाग्छ। 7 खरब त्यो सम्भव छ। त्यतापट्टि किन गएन यो सरकार? किन गएन भने उसले आफ्ना वर्गलाई मात्रै हेऱ्यो। त्यो सदनमा मिडल क्लासभन्दा मुनिको कोही छ मलाई देखाइदिनु, कोही पनि छैन।
छैन।
किन चुनाव लड्नलाई नै तपाईँलाई 2-4 करोड रुपियाँ मिनिमम लाग्छ। तपाईँलाई मनोनित हुनको लागि तपाईँ अप्पर मिडल क्लासको नभइकन तपाईँ मनोनित नै हुन सक्नुहुन्न। गरिबलाई ल्याएको छ कसैले? स्वतन्त्र पार्टीले ल्याएको छ?
छैन।
अहिले मन्त्रीको त सम्पत्ति विवरण आइसक्यो र तपाईँहरू दङ्ग जिब्रो टोक्नुहुन्छ भने बाँकी सांसदको आयो भने तपाईँहरू भाग्नुहुन्छ हेरेर।
सांसदको आयो भने के होला? हिजो त्यो बाहिर निस्किँदै गर्दा क्या प्रधानमन्त्री बालेन शाहले गोल्ड स्टार जुत्ताको प्रमोसन गर्नुभयो। त्यो गोल्ड स्टार जुत्ताको कम्पनीको मालिक सायद पनि त्यहाँ सांसद हुनुहुँदो रहेछ र उहाँलाई देखाउँदै हाँस्दै ल हेर्नुहोस् मैले त गोल्ड स्टार जुत्ता लाएको छु भनेर चाहिँ बालेन शाहले त्यो देखाइसकेपछि चाहिँ निकै प्रशंसा चर्चा भइराखेको छ अहिले त्यो गोल्ड स्टार जुत्ताको। अनि बालेन शाहले नेपाली प्रोडक्ट नेपाली उत्पादनलाई चाहिँ अलिकति प्राथमिकता दिन्छन् भन्ने कुरा फेरि एकपटक पुष्टि पनि भएको छ र सँगसँगै तपाईँले भने जस्तै यो माथिल्लै लेभलको रहेछ, माथिल्लो जुन कम्पनीहरूवालाहरूको लागि चाहिँ फाइदावाला भनेर भने जस्तै त्यो पनि देखियो। त्यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले? प्रधानमन्त्रीले गोल्ड स्टार जुत्ता प्रमोसन गरेरलाई कसरी लिनुभयो?
होइन, यो हामी जो आशै आशमा बसेका छौँ, गोल्ड स्टार जुत्ता किन्न सक्ने त्यो लोवर मिडल क्लास बाहेक तलकोले किन्नै सक्दैन। तपाईँ कुन धुनमा हुनुहुन्छ? यो सरकारले गर्नु पर्थ्यो के भनेदेखि यिनीहरूले पैसा हामीसँग सञ्चित छ, हामी कहाँमा रेमिटेन्स आउँछ, त्यसलाई विकासमा किन लगाउन सकेन? त्यसको कहीँ उच्चारण छ? महँगीको कहीँ उच्चारण छ? त्यो पैसा किन लगाउन सकेन? त्यो पैसालाई गाउँमा किन लगाउन सकेन? तपाईँ कृषिमा तपाईँलाई 2 करोड लगाउनेलाई छुट दिएको छ, अनुदान दिएको छ। जसको जग्गा मात्रै छ, पैसा छैन, त्यसले चाहिँ के पायो? त्यसको जग्गा त्यो 2 करोडवालाले लिजमा लिन्छ, भाडामा लिन्छ या सस्तोमा किन्छ। अहिले खाडीमा जाने 20 लाख मान्छे तिनीहरू मेरो विचारमा मिडल क्लासका पनि छैनन्। किन छैनन् भने उनीहरूले ऋण गरेर गएका छन् र जिन्दगीभरि उनीहरू चाहिँ आफ्नो परिवार पाल्नलाई चाहिँ त्यो आम्दानीले पनि पुग्छ कि पुग्दैन। किन भनेदेखि उनीहरूले गाउँ छोडिसके, उनीहरू सहर आएर बसिसके, गाउँ त उनीहरूको खाली छ नि। तिनीहरूलाई गाउँ फर्काउने के कार्यक्रम छ? धनीलाई गाउँमा पसेर कब्जा गर्ने नीति छ यो सरकारको। त्यो जो गाउँ भारतमा गएका छन् 30-40 लाख होलान्, 20 लाख त्यहाँ छन्, हाम्रो 1 करोडको हाराहारी बाहिर छन् हात खुट्टा चल्ने। तिनीहरूलाई आफ्नै गाउँमा तिनीहरूको रेमिटेन्सले नै लगाउन सक्थ्यो नि त। अहिले 1 खरब रुपियाँ कृषिमा अहिले नेसनल फार्मिङ भन्ने भारतले सुरु गरेको छ, 1 करोड परिवारलाई लगाएको छ। र यसपालिको यो मलको जुन स्केर्सिटी छ, अभाव छ, त्यसलाई भारत सरकारले नेसनल फार्मिङमा जोड दिएको छ। 1 खरब रुपियाँ चाहिँ नेसनल फार्मिङमा गाउँ गाउँमा गरिदिएर ती भाइ बहिनीलाई नै त्यहाँ राखिदिएको भएदेखि अहिले गाउँ फेरि आबाद हुन्थ्यो। राजा महेन्द्रले गाउँ फर्क अभियान चलाएको थियो, त्यो चलाउनु पर्थ्यो यो सरकारले। अब त्यहाँ गाउँले यी भन्लान् पढाइ छैन, दबाई छैन भन्ने, त्यो काम चाहिँ सरकारले पुर्याउनु पर्थ्यो। त्यो लोकल बडीले त्यहाँका छोराछोरीलाई चाहिँ एउटा आवासीय 2टा 3टा स्कुल राखेर कति जनसङ्ख्या छ सहरबाट लगेर सहरको भन्दा राम्रो पढाइ दिन सक्छ नि त। त्यसको लागि त्यही रेमिटेन्सको पैसा त्यो गाउँमा खर्च गरिदियो भनेदेखि त्यो प्रोत्साहन दिएको भए अहिले काठमाडौँमा कोही बस्ने नै थिएन, सहर कोही आउने नै थिएन। त्यस्तो चिज किन गरेन? अब दबाईको लागि पनि एउटा एकीकृत त्यो उसमा के अरे लोकल बडीलाई गरिदिएको भए सहर आउनै पर्ने थिएन नि। अहिले त सबै त्यो भर्चुअली तपाईँ ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, डक्टरलाई यहीँबाट तपाईँ गाइड गर्न सक्नुहुन्छ, अमेरिकाबाट गाइड गर्न सक्नुहुन्छ।
हो।
जो सिरियस छ तिनीहरूलाई चाहिँ तपाईँहरूको चाहिँ हेल्थ इन्सुरेन्स चाहिँ तिनै केटाकेटीले दिन्छन् जो बाहिर गएका छन् आफ्ना छोराछोरीको लागि। त्यसमा अनुदान राखेर त्यसमा सहुलियत किन दिन सक्दैन यो सरकार? ल भन्नुहोस् त। हामीसँग 30 खरब 32 खरब हामीसँग सञ्चित छ। हरेक महिना डलर मात्रै 2 खरबभन्दा बेसी आउँछ। अस्तिको गत महिनाको हाम्रो चैत महिनाको वैशाख महिनाको हो क्यारे चाहिँ तथ्याङ्क अनुसार 2 खरब कति अरब छ, 7-8 अरब कति छ भने 2 खरब छ। त्यो पैसा त्यो रेमिटेन्स पठाउनेले सबै सुविधा गाउँमा दिए सहरको आउँछ। त्यो चिज किन ल्याएन? त्यसमा त पैसा लाग्दैन नि। त्यो 1 खरब पनि ती भाइ बिनाको रेमिटेन्सबाट चाहिँ लगाउने तपाईँले इन्सेन्टिभ दिएको भए त्यो हुने थियो कि थिएन? अब हेर्नु, झुटको पुलिन्दा। आर्थिक सर्वेमा के भन्छ भनेदेखि 3.5% हाम्रो वृद्धि दर हुन्छ भनेको छ, यसमा 7% भनेको छ। 6%ले चाहिँ हामी मूल्य ऊ चाहिँ 6% भित्र राख्छौँ भनेको छ, जबकि बजारमा 70 रुपियाँ पर्ने केरा 300 रुपियाँ भइसक्यो। हेर्नुहोस्, चामल तपाईँहरू किनेरै खानुहुन्छ होला, तपाईँहरूलाई नै थाहा छ कति बढिसक्यो। अनि 6%को त्यो झुट बोलेर हुन्छ। सर्वेमा चाहिँ 3.5% भन्ने, अब 7% आउनको लागि कहाँबाट पैसा आउँछ?
अहिले सरकारी कर्मचारीहरू त यो बजेटबाट निकै उत्साहित भएका छन्। 21% तलब वृद्धि भयो, न्यूनतम तलब नै 40,000 भन्दा माथि भएपछि त सरकारी कर्मचारीहरू चाहिँ मालामाल हुने भयो यो बजेटबाट।
सुन्नुहोस्, सरकारी कर्मचारी हामीसँग 1 लाखको हाराहारी छ, 90,000 जति। आर्मी हाम्रो दरबन्दी 90,000 हो, 52-53 हजार हो, अहिले 70-72 हजारभन्दा बेसी छैन। भनेपछि 1,60,000। पुलिस र सशस्त्र गर्नुभयो तपाईँले भनेदेखि अर्को तपाईँको 80,000को हाराहारी छ, 2.5 लाख भयो होइन।
90,000।
अरू प्राधिकरणहरूका कर्मचारी अरू सबै गर्नुभयो भने अर्को 1 लाख राख्नु, 1%लाई तलब बढाउनु हो। अनि 99%ले चाहिँ के पाए?
उनीहरूले महँगी।
महँगी पाए। त्यो तलब कहाँबाट आउँछ? एक हेर्नु, 7.25 खरब त तपाईँलाई ऋण यही सरकारको बजेटले छ। कहिले पनि 10 खरब नागेको छैन। यसपालि महँगीले तपाईँको सबै ट्याक्स त कटाइदिएको छ हुने खानेलाई, उनीहरूले ट्याक्स तिर्ने नै होइन। अब ट्याक्स कहाँबाट उठ्छ? गरिबले खाने चामल, गरिबले खाने तरकारी, गरिबले लाउने लुगा, त्यो कति हुन्छ? अनि तपाईँको चाहिँ के अरे रेभेन्यू आउँछ कहाँ कति? यसपालि 10%ले घट्दाखेरि अरब 40 अरब हुन्छ, 20%ले घट्दाखेरि 2 खरब 80 अरब हुन्छ। 20%ले घट्दाखेरि पनि तपाईँले 11 खरब उठ्नुपर्छ। अहिलेसम्म 3 वर्षको तपाईँले सामान्य परिस्थितिमा त्यति उठेको छैन, 10 खरब कहिले नागेको छैन। अनि आज 14 खरब कसरी हुन्छ? तपाईँलाई मैले भनेको थिइनँ, 10 खरबभन्दा कम ऋण चाहिँदैन। 7.5 7.25 खरब त यिनीहरूकै अहिलेको आँकडा छ।
खर्चलाई चाहियो।
अर्को 20% घटाइदिनुहोस्, 2 खरब 80, 10 करोड, 10 खरब हो। म के अरे इकोनोमिस्ट होइन, तर म केमिस्ट्री अनर्सको स्टुडेन्ट भएको हुनाले मलाई हिसाब गर्न चाहिँ आउँछ।
यो बजेटले कसैलाई खुसी पारोस् नपारोस्, तर एकजना व्यक्ति महावीर पुनलाई चाहिँ यो बजेटले निकै खुसी पारेका छन्। किनभने महावीर पुनको वर्षौँदेखिको सपना यो बजेटले पुरा गरिदिएको छ। विज्ञान तथा अनुसन्धान नवप्रबन्धनतिर बजेट छुट्याउनु भनेर अस्ति नैदेखि महावीर पुनले भन्दै आएका थिए र हिजो यो सरकारले ल्याएको बजेटमा पुँजीगत खर्चको 1% विज्ञान प्रविधिलाई छुट्याइदिइसकेपछि महावीर पुन निकै खुसी भएका थिए। पछि बजेट सकिएपछि प्रधानमन्त्री र महावीर पुन भेटघाट गरेर हाँसेको तस्बिर पनि सार्वजनिक भएको थियो। बालेन शाह आफैले पोस्ट गरेको थियो त्यो तस्बिर, my best photo today भनेर, मेरो आजको दिनको सबैभन्दा बेस्ट फोटो भनेर महावीर पुन र बालेन शाह हाँसेको फोटो पोस्ट गरेका थिए। विज्ञान तथा प्रविधिलाई चाहिँ यो सरकारले चासो दिएको देखियो है। अब देशमा अनुसन्धान, विज्ञान प्रविधिहरू, आविष्कारहरू चाहिँ हुने भयो होइन अब?
त्यो चाहिँ एउटा पोजिटिभ कुरा हो। तर के छ भने भोलि त्यो ऋण आयो भने त्यो पनि ऋणैको हो नि त, हगि।
हो।
पुँजीगत खर्च भनेको क्यापेक्स भन्छ क्या, क्यापिटल एक्सपेन्डिचर, विकास बजेट हुन्छ। त्यो तपाईँको 4 खरब 32 अरब छ, हो कि होइन? त्यो हिसाबले 4 अरब 32 करोड चाहिँ पुन के को महावीर पुनजीको प्रोजेक्टमा चाहिँ पाउँछ।
महावीर पुनले हो।
तर त्यो पैसा आएन भने चाहिँ कहाँबाट पाउँछ? 17 खरब त तपाईँलाई नाकाको चालले चाहिन्छ, नभए तपाईँ ब्ल्याकलिस्टेड हुन्छ, नभए सरकार बन्द हुन्छ, सरकार ठप्प हुन्छ, तपाईँले तलब दिन सक्नु भएन भने।
खर्च जुटाउने कुरा एउटा ऋण सिन त्यो भन्ने कुरा होला, तर प्राथमिकतामा चाहिँ राख्यो सरकारले विज्ञान प्रविधिलाई भन्ने त्यो कुरालाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ।
प्राथमिक होइन होइन,
आजभन्दा अघिको सरकारले कहिले वास्ता गर्थेन विज्ञान प्रविधिलाई।
त्यो पोजिटिभ छ म भन्दैछु। नेगेटिभ अर्को हेर्नुहोस् न, अहिले विदेशीहरूलाई आफ्नो कमाइको 100% बाहिर लान पाउने फरेन एक्सचेन्ज सुविधा दिएको छ। अब हेर्नुहोस्, नेपालमा मेरो अनुभव छ, सक्कली बिजनेसम्यान जसले नियम अनुसार कानुन अनुसार काम गर्छ त्यस्ता मान्छे कोही पनि आउँदैन, आएका पनि भागेका छन्।
हो।
बिरला भागेको छ, यो जनकपुर चुरोट कारखाना, ए जनकपुर अरे सूर्य टोब्याकोको सिमराको जग्गा बिरलाहरूको हो। ओमेगा घडी आउने पनि भाग्यो, तपाईँ इतिहास थाहा छ। यहाँ चोरेर खाना आउने मात्रै आउँछन्। कस्ता मान्छे आउँछन् भने त्यो महिनाको जुन 2 खरब रुपियाँ आउँछ त्यो 1.25 बिलियन 1.25 अरब डलर हुन्छ। हेर्नुहोस्, हामीसँग यहाँ अहिले 22-23 अरब डलर छ सञ्चितमा।
हो।
त्यो खानालाई यो एउटा प्रपञ्च हो। यो कङ्ग्रेस र एमालेको बेलामा मैले भनेको थिएँ नि, यो गभर्नरको चाहिँ पोस्टमा किन झगडा भइराखेको छ भने त्यही सञ्चितको पैसा उडाउनलाई, त्यो डलर हो।
हो।
अघि त्यो एउटा छ। अर्को निजीकरणको कुरा उठाएको छ र यहाँबाट हाम्रो पैसालाई इन्टरनेसनल करेन्सीसँग उनीहरूले जोड्ने भएको छ, लिङ्कअप गर्ने भएको छ।
हो।
भनेपछि यहाँ जति कालो धन हुन्छ यही 32 खरब जुन सञ्चित छ र हरेक महिना आउने 2 खरब बराबरको चाहिँ जुन डलर आउँछ त्यसमा यो माथिल्लो वर्गले खेलिराखेको छ। तपाईँ हेर्नुहोस् न, त्यहाँ एउटा पनि मान्छे मिडल क्लासको मान्छे मेरो विचारमा त्यो 275मा 5% पनि छैन होला। सबैको सम्पत्तिको चाहिँ लेखाजोखा गर्नुहोस् न। अनि यो बजेट गरिब मारा बजेट हो। देशमा एउटा वर्गले अर्को वर्गलाई उठ्न नदिएर त्यसलाई शोषण गरेर गर्ने हो। यो पहिलेको कमारा कमारीवाला सिस्टम हो।
अब त्यहाँ हर्क साम्पाङले हिजो जानेर गरे या नजानेर गरे यो बजेटको विरोध गरे। सुरुमा बजेट भाषण हुँदा हुँदै बिचमै उठेर हिँडे र बाहिर गएर स्ट्याटस लेखे, बालेन शाहको बजेट हो उसैले सुनुन् भनेर उहाँ निस्केर हिँड्नुभयो। सरकारले यो तलब बढाउने भनेपछि युवालाई रोजगार चाहिँ नदिने अनि तलब मात्रै बढाएर हुन्छ भन्ने त्यसले विरोध गर्नुभयो र अब उहाँले अब यो बजेटको सशक्त प्रतिरोध विरोध गर्नुपर्छ हामीले भनेर पनि कुरा गर्नुभयो। यो हर्क साम्पाङले बालेन शाहले ल्याएको बजेटलाई यसरी विरोध गर्नुपर्ने जरुरी थियो कि थिएन?
अब मैले जुन अहिले भाइहरूको अगाडि विश्लेषण गरेँ, त्यो हर्कले बुझेर त्यो बुझेर गरेको हो भने उनले नेपाल बुझेको रहेछ भन्नु पर्यो। होइन, उनले कोशीको पानी ल्याउने यसमा उल्लेख छैन, त्यसको रिसले उठेका हुन् कि, किनभने भाइहरूले नै भनेको होइन, त्यसको जस लिनको लागि उनले भनिराखेको थियो, त्यो आउँदै आएन भने त्यो रिसले हो कि वास्तविक चिज बुझेर गरेको।
हो, जस म लिन्छु भन्नुभएको थियो।
वास्तविक चिज अगर बुझेको छैन भने यो मेरो विश्लेषण हेर्नु, यो बजेटको 17 खरब भन्दा बेसी पैसा जोगाड नगरिकन यो बजेटको कुनै औचित्यै छैन। 17 खरब।
उहाँले यही कुरा नै गर्नुभएको छ हर्क साम्पाङले, यो बजेट भनेको विदेशी ऋणबाट ल्याएको बजेटलाई मलाई कुनै मोह छैन, यो सबै कपुकल्पित कुरा हो जस्तो लाग्छ, त्यही भएर मलाई कुनै चासो छैन यो बजेटको भनिदिनु भयो उहाँले।
तर यो त मैले भनिहालेँ नि, यो आँखा चिम्लिएर आफ्नो वर्गलाई बनाएको बजेट हो। हामीसँग 2 खरब रुपियाँ बराबरको डलर आउँछ नेपालमा, हो कि होइन? त्यो भन्ने हो भनेदेखि त एक वर्षमा 24 खरब आउँछ। त्यो सबै सम्पूर्ण पैसाको चाहिँ 50% चाहिँ हामीले चाहिँ यिनै भाइ बहिनीहरूलाई नै स्टार्टअप गर्न लगाए, यिनीहरूलाई नै प्रेरणा, जसले जसले कमाएको छ तिनीहरूको बाबुआमालाई गाउँमा बसेर हामीले मोडर्न एजुकेसन, मोडर्न के अरे हेल्थ केयर दिन सक्यौँ, उनीहरूले नै त्यसको इन्सुरेन्स तिरिदिन्छ। त्यो गर्न सकेको भए आज हामीलाई पैसाको जरुरतै छैन, पैसा फ्यालाफ्याल छ यहाँ। तर के छ भने आफ्नो स्वार्थको लागि यिनीहरूले टिपेका छन्। त्यो के छ भनेदेखि रेमिटेन्स पनि यिनीहरूले नै चुसेका छन् अहिलेको इलिट वर्गले, र गरिबलाई पनि यिनीहरूले नै चुसेको छन्। त्यसकारण यो देशलाई उन्नति गर्ने बजेट होइन भन्छु म।
हर्क साम्पाङले आफूलाई गरिबको नेता भन्छन्, त्यस कारणले यो बजेटले गरिबहरूलाई नछोएको कारणले हर्क साम्पाङ रिसाएको हुन सक्छन्।
होइन, मैले भनिहालेँ नि, जे बजेट हो गाउँमुखी हुनुपर्थ्यो, कृषिमुखी हुनुपर्थ्यो।
हुनुपर्थ्यो, भएन।
हाम्रो त्यही त सुन्नु न, पैसाको खाँचो छैन भने जति हाम्रो सालाना बजेट छ त्योभन्दा बेसी त हाम्रो त रेमिटेन्स आउँछ। भारतको त रेमिटेन्स कुरै छोड्नुहोस्, अर्को त्यहाँबाट 20 खरबभन्दा कम आउँदैन। मैले त हिजो पनि भनेको छु, यो जुन आर्थिक सर्वेक्षणको आधार मानिदिँदाखेरि यो जम्मा 20 अरबको राष्ट्रिय आय भएको हो। यो रेमिटेन्स र भारतबाट आउने पैसा नजोड्ने हो भनेदेखि हाम्रो त आम्दानी नै छैन त, हाम्रो खेत र फ्याक्ट्री त के काम छ? हाम्रो फ्याक्ट्रीले उत्पादन गरेको सामान भारतभन्दा हामीलाई महँगो पर्छ भने कसले किन्छ भने तपाईँलाई मैले भने नि दुई तिनवटा चिज गर्न सक्थ्यो। भारतको सामान भारतको रेटमा यहाँ बेच्न सक्छ, त्यो भारतसँग कुरा गर्नुपर्छ। तेल हामीले चाह्यौँ भनेदेखि भारतभन्दा सस्तो यहाँ दिन सक्छौँ। हामीले के गर्नु पर्दैन, भारतसँग सल्लाह गर्ने, उसले रसियाबाट तेल लिएर आउँछ, काँचो तेल, रसियालाई डलर दिने, रसिया दिइहाल्छ, उसले प्रशोधन गर्छ, प्रशोधनको खर्च पनि लाग्दैन, तपाईँलाई अलकत्रा पनि तपाईँले त्यहीँ पाउनुहुन्छ, भ्याक्स पाउनुहुन्छ, ग्रिज पाउनुहुन्छ, ग्लिसरिन पाउनुहुन्छ, ती सबै चिजको बदलामा तपाईँलाई फ्रीमा आउँछ। हामीले भारतभन्दा सस्तो यहाँ डिजल मोबिल दिन सक्छौँ, डिजल पेट्रोल दिन सक्छौँ। भारतको मार्केटमा पाउने भन्दा सस्तो हामी भारतीय प्रोडक्ट दिन सक्छौँ यहाँ, किनभने हामी कहाँमा आउने सामानको कुनै ट्याक्सै लाग्दैन। त्यतापट्टि किन कन्ट्रोल गर्दैन भनेदेखि त्यो जसले यो व्यापार चलाएको छ त्यसले त्यो ल्याइदिएन, गर्दैन, त्यसलाई पोसेन भने यो मिडल क्लासै सिद्धिन्छ नि। त्यसैको आधारमा त बसेको छ त। यो मिडल क्लास पनि अप्पर मिडल क्लासमा जान खोज्दैछ नि। यसले लोवर मिडल क्लासलाई मिडल क्लासमा ल्याउने कुनै पनि कार्यक्रम छैन। यो जुन अहिले बाटो बनाउने भनेको छ त्यो बाटो यो पैसाले बन्दैन, पहिलो कुरा। अर्को कुरा, त्यसको अहिलेको टेक्नोलोजी अनुसारको, अहिलेको युग अनुसारको हाम्रो इन्फ्रास्ट्रक्चर बन्छ कि बन्दैन? सबै सडक हामी हेर्छौँ नि, 16 टनको क्यापेसिटीको सडक बनाएको हुन्छ, हामी 40 टन 50 टन त्यसमा गुडाउँछौँ। अनि त्यो सडक नभाँचे नउकिए कुन उक्किन्छ, त्यो पुल नभाँचे कुन पुल भाँचिन्छ, यसको कहीँ उल्लेख छ?
छैन।
हामीले नयाँ टेक्नोलोजी, मैले भनिहालेँ नि, winners don't do different thing, they do it differently. हाम्रो यो 75% जनसङ्ख्यालाई मोबिलाइज गर्नु पर्थ्यो। यो 75%ले उन्नति गर्यो, आत्मनिर्भर भइदियो भनेदेखि 25% त ऊ झन् माथि जान्छ नि। एउटा अकबर बिरबलको किस्सा सुनाउँछु म भाइलाई। एक दिन बिरबल अलिक ढिलो पुगेछ दरबारमा, सबैजना घोरिएर बसेका रहेछन्। अनि अकबरले भन्यो, ए बिरबल, ल बिरबल आयो, बिरबललाई सोध सोध मैले दिएको प्रश्न भनेर। अनि के हो सरकार भनेर भनेपछि त्यहाँ हेर त भनेपछि एउटा सानो लाइन रहेछ, एउटा ठुलो लाइन रहेछ। ल यो सानो लाइन ठुलो लाइनलाई नछुइकन सानो लाइनलाई ठुलो लाइन बराबर बना भनेर भनेछ। अनि ल भइगयो त भनेपछि एउटा खरी मागेछ, सानो लाइनलाई तानेर ठुलो लाइनसम्म पुऱ्यायो, अनि बराबर भयो। त्यस्तै जबसम्म तपाईँ यो 75% नेपाली जनतालाई माथि लानुहुन्न तबसम्म देश कसरी माथि जान्छ भने। अब तेस्रो कुरा हामी के भन्छौँ भने देशमा एकता हुनुपर्छ भने। यो त 75%लाई चाहिँ निषेध गरेर 24% 25%लाई चाहिँ पोस्ने सरकार भएपछि त यसले त झन् गहिरो खाल्डो पार्यो कि पारेन? देशमा एकता आयो त? हामी त जहिले पनि सर्वपक्षीय भेला गर भेला गर भनेपछि त्यो चाहिँ त्यसबाट किन भाग्छन् बालेन? किनभने यो 75%लाई उनले पुर्याउनुपर्छ, यिनीहरूको लागि गर्नुपर्छ। यो सरकारले अरू केही गर्नु पर्दैन थियो। विकास आफसे आफ हुन्थ्यो, समयले माग्छ, जमिनले माग्छ, परिस्थितिले माग्छ, भू राजनीतिले माग्छ विकास। हाम्रो विकास भारतलाई चाहिएको छ, हाम्रो विकास चाइनाले चाहिएको छ। हामीले 5वटा चिजमा खान, लाउन, बस्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यो चिज गाउँमा पुर्याइदिन सकेको भए हामीलाई अर्को चिज केही चाहिँदैन थियो। 75 लाख 75% हाम्रो जनसङ्ख्या हुने खाने हुन्थ्यो र आउने जेनेरेसन चाहिँ 21औँ सदीको पनि उन्नत एजुकेटेड हुन्थ्यो, स्वास्थ्य पनि त्यही अनुसारको हुन्थ्यो, त्यसको वर्ल्ड मार्केटमा बेग्लै कदर हुन्थ्यो। त्यो गर्नु भनेर त हामी सुरुदेखि नै भनेको छ। त्यसकारण यो बजेटमा यी नेताहरूले न देश बुझेका रहेछन्, न भू राजनीति बुझेका रहेछन् र विकास र उन्नति गर्नको लागि चाहिँ राष्ट्रिय एकता चाहिन्छ, जनतामा एकता चाहिन्छ, त्यो पनि यिनीहरूले गर्न सकेको रहन्छ भन्ने मेरो चाहिँ धारणा हो। अब दर्शकहरूले यसको विश्लेषण गर्नु।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त अब केही दिनसम्म यही बजेटकै छलफल हुन्छ होला। मलाई आज हाम्रो अभियान राष्ट्रिय सभाले चलाएको देशलाई जनतालाई राजनीति बुझाइदिने कुरा हो, त्यो विषयमा बोल्न पाइयो। तपाईँहरू हाम्रो मिडिया साथी हुनुहुन्छ, स्ट्यान्डर्ड खबरको गोकर्ण भाइ, इन्द्रेणी खबरको सन्दीप केसी भाइ, हाम्रो सन्देश र सिधा प्रहारको गणेश र मिन भाइ, यो 5वटा च्यानल हाम्रो राष्ट्रिय सवाल शुद्धलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। हाम्रो यो अभियान तपाईँहरूलाई चित्त बुझ्छ भने यो अभियान चलाउनको लागि हामीहरूले एउटा क्युआर कोड दिएको छ। अहिलेसम्म तपाईँले हाम्रो एडिटिङ गरिदिनुहुन्छ, रिलिज गरिदिनुहुन्छ, त्यो।
यो खर्च मलाई परेको छैन। पहिले मलाई त्यो खर्चले हामीले घाटा सहनु पर्यो। सन्दीप भाइले पनि मद्दत गर्नुभएको छ, उहाँले आफ्नो भिडियो उहाँले नै एडिट गरेर हालिदिनुहुन्छ। त्यसकारण पनि हामीलाई यो सबैको सहयोगले चलाउने यो अभियान भएको हुनाले क्युआर कोडबाट सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।